प्रकाश शरण महत के अरे प्रकाश शरण महत यहाँ चाहिँ माफ गर्नु होला। राम सरले लेख्छ भन्ने ठान्थे, प्रकाशले लेखिहाल्यो, के गर्नुहुन्छ? मैले उहाँलाई भने पनि नेपालीमै लेख्नु भए राम्रो हुन्थ्यो, म जस्तो नबुझ्ने अङ्ग्रेजी नबुझ्नेलाई के गर्नुहुन्छ, म नेपाली पढ्नु बुझ्थेँ भनेर भने पनि
भएको छ र यति बेला उहाँ सहमहामन्त्रीको पदमा दरू लिएर उहाँले महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ र उहाँकै पालामा नेपालको सबै विद्युत नेपालकै लगानीमा निर्माण गर्नुपर्छ भन्ने निर्णय पनि उहाँले नै गर्नुभएको थियो। महत्त्वपूर्ण जिम्मेवारी लिएपछि उहाँले महत्त्वपूर्ण ढङ्गबाट निर्वाह गर्नुभएको छ। पार्टीले तोकेको जिम्मेवारी जस्तो सुकै भए पनि कुशलतापूर्वक पुरा गर्ने, निर्वाह गर्ने क्षमता उहाँले राख्नुहुन्छ र नेपालको आवश्यकता केन्द्रित परराष्ट्र नीतिको पक्षधर उहाँले परराष्ट्र मन्त्री हुँदाखेरिमा चाहिँ चीनसँगको BRI र त्यसै गरेर भारतसँग नेपालको हितमा विभिन्न सम्झौताहरू पनि गर्न सफल हुनुभएको थियो उहाँ। र हामीले भन्नुपर्दा अब 14औं महाधिवेशन आइरहेको अवस्थामा उहाँलाई पार्टीमा एउटा महत्त्वपूर्ण पदमा रहेर फेरि पनि उहाँले कुशलतापूर्वक जिम्मेवारी निर्वाह शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अब हामी अन्त्यमा आइपुगिसकेका छौँ। आजका कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई म सम्बोधनको लागि आमन्त्रण गर्दछु।
महतज्यू के अरे प्रकाश शरण महत यहाँ चाहिँ माफ गर्नुहोला महतज्यू र उपस्थित साथीहरू। किताब राम सरले लेख्छ भन्ने ठान्थे, प्रकाशले लेखिहाल्यो, के गर्नुहुन्छ? मैले किताब पढ्न पाएको छैन। अवश्य नै उहाँले मेहनत गर्नुभएको होला, राम्रो लेख्नुभएको होला। उहाँ डेडिकेटेड साथी हो, जे काममा लागेपछि लागेको लागे गर्ने अत्यन्तै मेहनती व्यक्ति हो। उहाँ चाहिँ अत्यन्तै डेडिकेसनका साथ अगाडि बढ्ने साथी हो। त्यस कारण उहाँले किताब पनि अत्यन्तै महत्त्वपूर्ण होला भन्ने लाग्दछ। मैले उहाँलाई भने पनि नेपालीमै लेख्नु भए राम्रो हुन्थ्यो, म जस्तो नबुझ्ने अङ्ग्रेजी नबुझ्नेलाई के गर्नुहुन्छ, म नेपाली पढ्नु बुझ्थेँ भनेर भने पनि भने ठट्टा पनि गरेँ मैले। त्यसैले चाहिँ नि यो किताब महत्त्वपूर्ण किताब लेख्नुभएको छ। अब धेरै कुरा मलाई यहाँ अहिले के भन्नु छैन। डाक्टर प्रकाश शरण महतले अत्यन्तै मेहनत गरेर किताब लेख्नुभएको होला, मैले पढ्न पाएको छैन। जनसाथ सबै कुरा पढ्ने विचार विश्वास दिलाउन सक्न चाहन्छु। अरू कुरा अहिलेको बेला पर्सिदेखि नै महाधिवेशन सुरु भइरहेको छ हाम्रो पार्टीको। अहिलेको पार्टीको महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ नेपाली काङ्ग्रेसका लागि। मलाई लाग्छ नेपालकै प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशन हो। यो अधिवेशनमा सबै साथीहरूको उत्साह छ, सब मान्छे उत्साहित भएर आएका छन्। मलाई विश्वास छ यस उत्साहपूर्ण घडीमा यसलाई सफल पारेर फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँघरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली काङ्ग्रेसलाई फर्स्ट पार्टी, सबभन्दा ठुलो पार्टी, बहुमतकै पार्टी बनाउने काममा सबै साथीहरू लाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। मलाई अहिले धेरै समय छैन, मलाई विश्वास छ र चाहिँ यस काममा हाम्रो पार्टीका सबै साथीहरू लाग्नु हुनेछ। हामीहरू भरसक सहमतिका साथ अगाडि जान्छौँ। र प्रजातान्त्रिक तरिकाले के लागेन भने हामी अधिवेशनमा प्रतिस्पर्धा पनि होला, तर प्रतिस्पर्धाबाट हुने जो चाहिँ नि प्रतिस्पर्धा जित हार हुन्छ, जित हारलाई हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने, यसलाई सामान्य प्रक्रियामा लिएर कुनै किसिमको कटुता, कुनै किसिमको मनोमालिन्य, कुनै किसिमको पनि यो चाहिँ नि एकअर्काबाट भित्र चाहिँ नि बाट नै यो असहिष्णुता र चाहिँ नि नआओस्, यही कुरा अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रधानमन्त्री, पार्टीका आदरणीय सभापति, शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन योजना आयोगका पूर्व सदस्य तथा अर्थविद डाक्टर पोषराज पाण्डेज्यू, डाक्टर प्रभु बुढाथोकीज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका केन्द्रीय समितिका सदस्य साथीहरू, सांसदजीहरू, विभिन्न पार्टीको जिम्मेवारी सम्हाल्नुभएका नेता साथीहरू, प्रदेश प्रमुखहरू, जिल्ला सभापतिज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, महाधिवेशन महासमिति प्रतिनिधि साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा हार्दिक जय नेपाल। म सुरुमै माफी माग्न चाहन्छु, हामीले समयमा यो सुरु गर्न सकेनौँ। प्रधानमन्त्रीको व्यस्तता छ, अधिवेशनको समय छ, भोलि नै उद्घाटन हुनेवाला छ। देशैभरिबाट प्रतिनिधि साथीहरू काठमाडौँमा आउने क्रम जारी छ। उहाँहरू नेतागण, खास गरेर पार्टी सभापति प्रधानमन्त्रीलाई भेट्न चाहनुहुन्छ, त्यसले गर्दा अलिकति ढिला भयो। सँगसँगै म आदरणीय यहाँ केन्द्रीय सदस्य लगायत विशिष्ट साथीहरू हुनुहुन्छ, उहाँलाई विशेष गरेर यो प्रबन्ध उपयुक्त बस्ने प्रबन्ध मिलाउन नसकेकोमा पनि सानो ठाउँ भएको हुनाले पनि त्यसको लागि पनि म क्षमा याचना गर्न चाहन्छु। म सर्वप्रथम त BP Koirala school of public पोलिसीलाई यो किताब मैले तयार गरेको किताब प्रकाशित गरिदिनु भएको थिएन। 36% जमिनको ओनरसिप आम जनताको हातमा थिएन। यो रैकर जमिन पनि जसको थियो त्यो चाहिँ हजारौँ हजार बिघा जमिन भएका एउटै व्यक्तिको हातमा थियो। त्यसलाई समाप्त पार्ने कुरो चान्चुने कुरो थिएन। अलिकति पढे लेखा बुझेकै भनेको त्यही त्यो अगुवा क्लास थियो। त्यो क्लासलाई बीपी कोइरालाले सम्झाएर यो लोकतान्त्रिक समाजवादी नीतिलाई 1956 वीरगञ्ज कन्फरेन्समा पारित गरेर समाजवादको बाटोमा उन्मुख गराउनु, त्यत्रो अशिक्षाको अवस्थामा नेपाललाई आधुनिक नेपालतर्फ उन्मुख गराउने कुरा चान्चुने कुरा थिएन। यो चाहिँ जान्न त्यस अर्थमा पनि जरुरी छ भन्ने लागेको छ। विदेश आर्थिक नीतिमा उहाँले के भन्नुभयो? युएनमा बोल्दा गर्दाखेरि म चाहन्छु सम्पूर्ण विदेशी सहयोग संयुक्त राष्ट्र मार्फत नेपालमा आओस्, किनकि इन्डिभिजुअल राष्ट्रको मार्फतबाट सिधै जाँदाखेरि उसको प्रभाव, उसको चाहिँ शर्तहरूका कुराहरू अगाडि सर्न सक्दछ। त्यस्तो क्रान्तिकारी नेताले यो समाजवादी लोकतान्त्रिक विचार, वैयक्तिक स्वतन्त्रता, हरेक नागरिकको आफ्नो क्षमता र योग्यतालाई प्रयोग गरेर अगाडि बढ्ने स्वतन्त्रतालाई सुनिश्चित गर्नुपर्छ भन्ने विचार, त्यसकै आधारमा त्यो क्षमताहरूलाई आर्थिक र सामाजिक रूपान्तरमा प्रयोग गर्नुपर्छ भन्ने विचार उहाँले नेपालमा प्रवेश गराउनु भएको। यो अभियान अहिले पनि पुरा भएको छैन। त्यसकारण नेपाली काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा उहाँले जुन नेपालमा यो समावेशी राजनीतिलाई प्रवेश गराउनु भयो, सारा जनता, पछाडि परेका वर्ग, समूह, क्षेत्र, महिला सबैलाई एउटा आधुनिक नेपालको स्टेक होल्डर, हिस्सेदार, बराबरीको हिस्सेदार, सशक्त आत्मा स्वाभिमानले भरिपूर्ण त्यो खाले नेपाल बनाउने जुन महत्त्वाकांक्षा नेपाली काङ्ग्रेसको छ, त्यसलाई पूर्ति गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीको छ। मलाई विश्वास छ शेरबहादुर देउवा आदरणीय नेता पार्टी सभापतिको दोस्रो कार्यकालमा हामीले यो कुरालाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनेछौँ र नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी सरकार बनाउनेछौँ। नेपाली काङ्ग्रेसलाई जसरी पार्टी सभापतिले एकताबद्ध बनाएर कतिपय मतान्तर मागहरूलाई।